नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन वलम्वु काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको पछिल्लो भिडियो अपडेट गर्न गइरहेका छौँ र सोही क्रममा अहिले हामी छौँ वलम्वु काठमाडौँमा र अलि अगाडि जुन फ्लाइओभर बनेको ठाउँ चाहिँ किसिपिडी चाहिँ भनिन्छ त्यसलाई। र हामी हेर्न सक्छौँ यहीँबाट चाहिँ एकदम दुवैतर्फ चाहिँ सडक पिच भइसकेको अवस्था छ भने यता बिचबाट चाहिँ अब फ्लाइओभरको ऱ्याम्प बनाउनको लागि काम अघि बढिरहेको दृश्य। र यसरी हेर्न सक्छौँ एकदमै यो जापानिज इन्जिनियरिङ हो र हामी र कन्स्ट्रक्सन साइट छिर्ने बित्तिकै यस्तो राम्रो व्यवस्थापन चाहिँ देखिन्छ। हामी हेर्न सक्छौँ कामले चाहिँ राम्रै गति लिएको र फ्लाइओभरको यो ऱ्याम्प पनि एकदम राम्रो देखिएको छ अहिले। र अता साइडमा चाहिँ हामी देख्न सक्छौँ अब क्र्यास ब्यारियर चाहिँ राख्नेको लागि अगाडि काम बढिरहेको दृश्य छ। र यसरी चाहिँ वलम्वु किसिपिडी क्षेत्रमा चाहिँ फ्लाइओभर बन्दैछ र यो आर्क स्टाइलको चाहिँ फ्लाइओभर बनेको छ। मुख्य राजमार्गलाई चाहिँ उता टनेल जाने एप्रोच रोडसँग जोड्नको लागि चाहिँ यसरी फ्लाइओभर चाहिँ बनाउनु परेको हो। र यसरी चाहिँ अहिले काम अघि बढेको हामी देख्न सक्छौँ किसिपिडी काठमाडौँमा। र सम्भवतः 5 महिनामा चाहिँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना चाहिँ सम्पन्न भएर चाहिँ सुचारू हुने चाहिँ प्रबल सम्भावना रहेको छ। त्यही हिसाबले चाहिँ काम अघि बढिरहेको छ अहिले। र हामी यता हेर्दैछौँ दायाँ साइडमा चाहिँ अहिले फ्लाइओभरको तल चाहिँ पिच गर्नको लागि चाहिँ काम अघि बढिरहेको छ र सोही दृश्य अहिले हामी हेर्दैछौँ। नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत किसिपिडीको यो फ्लाइओभरमा फ्लाइओभरको तल हामी देख्न सक्छौँ पिच भइरहेको अवस्था र यसरी काम अहिले अघि बढिरहेको छ। त अहिले हामी आएका छौँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत सिस्ने खोला एरियामा र यहाँ चाहिँ नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाले चाहिँ सडक पनि बनाएको छ र यहाँ चाहिँ अहिले दुईतर्फी सडक यसरी बनेको छ। यो चाहिँ यहाँ नागढुङ्गा सुरुङ मार्ग परियोजनाले चाहिँ बनाएको सडक हो र हामी हेर्न सक्छौँ यता दायाँतर्फ चाहिँ ठुलो टेवा वाल लगाइएको र त्यसको माथि यो स्लोपलाई म्यानेज गर्नको लागि यसरी मेस जालीहरूमा चाहिँ ठुला ठुला स्क्रुहरू चाहिँ जडान गरेर चाहिँ यो भिरलाई चाहिँ कन्ट्रोल गर्न खोजिएको छ। काठमाडौँ गो स्ट्रेट अहेड भनेर चाहिँ साइन आएको छ। र यसरी चाहिँ अहिले चाहिँ सुरुङ मार्ग आयोजनाको चाहिँ ट्राफिक डाइभर्सन हामी देख्न सक्छौँ। र अहिले चाहिँ यो तलबाट चाहिँ माथितर्फ लाग्ने सवारीहरू सुरुङ मार्गकै छेउ भएर चाहिँ जानुपर्ने अवस्था हो र भोलि सुरुङ मार्ग भएर छिर्ने बाटो चाहिँ योभन्दा माथिको हुनसक्छ र यो चाहिँ तल बायाँ ट्राफिकलाई चाहिँ यहाँ माथि काठमाडौँतर्फ मोड्नको लागि यस्तो सडक बनाइएको छ भने सुरुङ एन्ट्री गर्नको लागि यहीभन्दा माथि चाहिँ सडक चाहिँ जान्छ। र यता सुरुङ वेस्टर्न पोर्टलको हामी देख्न सक्छौँ यहाँका संरचनाहरू चाहिँ यसरी धमाधम बढ्ने काम अघि बढिरहेको छ र यो सानो सुरुङ चाहिँ इमर्जेन्सी सुरुङ हो र यसरी काम अघि बढिरहेको हामी देख्न सक्छौँ। र फेरि पनि भन्न चाह्यौँ सम्भवतः यो मे महिना मे जुनतर्फ चाहिँ यो परियोजना चाहिँ सम्पन्न भएर चाहिँ नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गरिने भनेर भनिएको छ र भौतिक प्रगति पनि 84-85% पुगिसकेको हुँदा चाहिँ सम्भावना रहेको छ भन्न चाहन्छौँ हामी। त नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गतको वलम्वु किसिपिडीमा निर्माणाधीन फ्लाइओभर, त्यसपछि सिस्ने खोला धादिङको वेस्टर्न पोर्टल सुरुङ मार्ग हेरेपछि अब हामी आएका छौँ यो नागढुङ्गाको ठोटी टोल भन्ने ठाउँमा। यो चाहिँ सुरुङको प्रवेशद्वार हो र यो चाहिँ इस्टर्न पोर्टल पनि भनेर भनिन्छ र यसको दृश्य हामी हेर्न गइरहेका छौँ। र यो हो नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजना अन्तर्गत इस्टर्न पोर्टलको दृश्य र यहाँ पनि यसरी काम अघि बढ्न लागिरहेको दृश्य र इस्टर्न पोर्टलको आकस्मिक र मुख्य सुरुङ हामी हेर्न सक्छौँ। र यता अप्रोच सडक पनि बनिसकेको अवस्था छ र पिच पनि भइसकेको अवस्था छ। र यसरी हेर्न सक्छौँ हामी यो इस्टर्न पोर्टलको दृश्य, जहाँ चाहिँ हामी यो एप्रोच सडक पिच भइसकेको पनि देख्न पाइरहेका छौँ अहिले। र यो चाहिँ पुरानो नागढुङ्गादेखि कलङ्की जाने चाहिँ सडक हो र पहिला यो नागढुङ्गा चेकपोस्टदेखि थानकोट हुँदै कलङ्कीको यो नयाँ बाटो बन्नु अघि चाहिँ पहिला यही सडक चाहिँ सुचारुमा थियो। यो एक लेनको सडक हो, हल्का अलिकति फराकिलो चाहिँ गरिएको छ, तर यो चाहिँ पुरानो सडक हो।
र अहिले पनि यो सडकमा चाहिँ साना सवारीहरू, हल्का सवारीहरू चाहिँ आउने गरेका छन्। र उता मुख्य लेन चाहिँ 4 लेनको बनाइसकिएको छ नागढुङ्गादेखि कलङ्कीसम्म। र अब हामी नागढुङ्गा नौविसे सुरुङ मार्ग आयोजनाको एप्रोच सडकतर्फ चाहिँ लागिरहेका छौँ, त्रिवेणी घाटको। र टोटीटोलदेखि अलिकति माथि लगभग लगभग बिच भागमा भनौँ, उता काठमाडौँको केसिपिडी पुग्न अघिको। र यहाँको दृश्य के छ त्यो पनि देखाउनेछौँ। र यो चाहिँ अप्रोच सडक पहुँच मार्ग पनि भनिन्छ, जुन मार्गले चाहिँ त्रिभुवन राजपथको बलम्बुबाट टोटीटोल नागढुङ्गा सुरुङ मार्गको प्रवेशद्वारसम्म गाडीलाई ल्याउने काम गर्दछ। र माथिको चाहिँ यो मुख्य पहुँच मार्ग भयो भने यो भित्री भित्री बाटो चाहिँ यो लोकल लेनहरू हो, जहाँ चाहिँ यो लोकल्ली हामी एक ठाउँबाट अर्को ठाउँमा जानको लागि चाहिँ यसरी सुरुङ आयोजनाले चाहिँ बाटो पनि बनाएको अवस्था हो। र यो माथि हामी देख्दैछौँ यो अन्डरपासको माथि त्यो चाहिँ मुख्य पहुँच मार्ग हो। र हामी हेर्न सक्छौँ यो पनि लोकल बाटो नै हो। र यहाँ लोकल्ली मानिसहरू पोइन्ट एदेखि पोइन्ट बीमा जानको लागि यो लोकल मार्ग पनि प्रयोग गर्न सकिन्छ भने माथि एक्सप्रेस लेन जुन चाहिँ सुरुङ मार्गबाट जाने आउने बाटो चाहिँ हो, हाम्रो माथि चाहिँ देख्न सक्छौँ। र यसरी चाहिँ आयोजना अघि बढिरहेको छ। यहाँ चाहिँ मुख्य काम त भइरहेका छन् प्रोजेक्टका, भने यो साइडका कामहरू पनि भइरहिरहेका छन्। र यो अर्को अन्डरपास भइहाल्यो। र अब हामी यो खोलो तरेर उता माथि केसिपिडीतर्फ लाग्नेछौँ। र यो अन्डरपास पछि अब हामी यता माथि केसिपिडीतर्फ लाग्नको लागि अगाडि बढ्दैछौँ। र हामी देख्न सक्छौँ यो चाहिँ सुरुङ मार्ग आयोजनाको चाहिँ प्रमुख पहुँच मार्ग हो। यो गाडी हिँडिरहेको हामी देख्न सक्छौँ अहिले। यो चाहिँ प्रमुख मार्ग हो।